ओइ, यहीँ रहेछ त दुईजना। कता हो? कता जान लाग्यो दुईजना? ओहो, भेट भयो नि त यहाँ। ओहो, कता हो दुईजना?
चाँडो हुँदैन, हामी चिया पाकेको फेरि हुनु भएन भर्खरै आउनु।
हेलो, नमस्ते एन्ड welcome back. फेरि पनि हजुरहरूलाई आँधी खोलाको तीरबाट स्वागत छ। फेरि पनि आइयो। अस्ति आएको, खासै माछा लागेन भने जस्तो भएन। त्यसको 2 दिनपछि फेरि रमजानले एउटा निकाले रहेछ। 2 दिनपछि फेरि रमजानले एउटा निकाले रहेछ। अनि फेरि अहिले पानी सफा छ, पानी सानो छ, आउनु कि आउनु भने रमजानले, त्यही भएर आएको के अरे। हेरौँ आज चाहिँ केही हुन्छ कि केही होला भन्ने आशमा आएको के अरे। मौसम त यस्तो छ, पानी पर्ला जस्तो गरिरहेछ। खोला चाहिँ ठिकै छ। हेरौँ के कस्तो हुन्छ। खोला ठुलै छ, अस्तिको जस्तै छ। अब हेर्दै गरौँ के कस्तो हुन्छ। काले रेडी भइसक्यो, काले आउनु बसेन, हानिसक्यो कालेले चाहिँ। कालेले चाहिँ हान्दैछ, रेडी भइसक्यो काले। सबभन्दा हतार हुने चाहिँ यसलाई हो।
हो त, हँ?
मेरो पातलो।
कहाँ पातलो हजुरको नि, मोटो हजुरको? यो मात्रै हाल्नु पर्ने रहेछ नि त खासमा। यो मात्रै।
मैले त यो वेट बनाउनको लागि हो कि।
ल, तयार भयो लुर चाहिँ। अब अँध्यारो हुनलाई मात्रै वेटिङ छ। अँध्यारो भएपछि यसले टिच्क्यौँ टिच्क्यौँ पार्ने हो क्या। ल, आजको सुरुवात यहीँबाट गर्नु पर्यो है त।
चर्न आउँछ नि त, चर्न आउने बेला हो नि त।
चर्न आएको बेलामा कहाँ गर्ने? 8 वर्ष अगाडि।
केटाहरू कता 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 गयो, यहाँ चाहिँ म एक्लै छु। एकछिन रेस्ट गर्नु पऱ्यो, थकाइ लाग्यो। हान्दै हानेन माछाले, अँध्यारो भइन्जेल। प्रायः जस्तो त अँध्यारो भएपछि मात्रै हो कि हान्ने। अब एकछिन। कालेले माछा मारेको रे हो नि, टालेर न त।
पारेर।
यति मार्न आएको यहाँसम्म।
के भन्छ नि त्यस्तो पऱ्यो।
आजको सिकार यही हो। कतिवटा? दुईटा।
एउटा कतले।
कतले अनि सोहोरको बाटा। ल हेर्नुहोस् त, आजको सिकार यत्रो टाढा आएर यही दुईटा। आज नि केही होला जस्तो छैन। यति भने लिएर आएको थियो कालेले।
कति ठुलो मारेको छ त्यसले।
माछा नपरेर मछुवारेको हालत।
हेर्नु नि, ए आमा, त्यति सानो माछाले नि यति हामफाल्ने बनाइन्छ।
खै माछा स्कुटरमा कहाँ?
कति 1.5 किलोको पऱ्यो।
1.5 किलो होला।
स्कुटरमा छ अरे माछा। खै हेर्न जानु पर्यो। कत्रो माछा छ अरे स्कुटर? हँ?
1 केजी, 1 केजी भन्दा बढी छ।
कति?
1 किलो भन्दा बढी छ।
1 केजी। कत्रो परेछ र माछै लागेन, माछै लागेन, तनाव भयो। माछा यही एउटा अरे ल।
जिउरो
ल आजको पनि त्यस्तै भयो, केही उपलब्धि भएन। 2 घन्टा 2.5 घन्टा स्कुटरमा रन्केर आयो। यही हो ल आजको शिकार। काले यसलाई यसो गर्दा हेरौँ।
देखाउने नै छु अलिकति ठुलो भएपछि।
आजको शिकार यति नै हो। आफूलाई त पनौती लाग्छ, सर मारेको यसले हो, कतले मारेको यसले हो।
सर्ने हो।
अनि माछा पऱ्यो भन्ने बोलाउने मान्छे चाहिँ ऊ त्यो मान्छे हो। माछा परेछ आउनु सर भनेर बोलाउने मान्छे चाहिँ यो मान्छे मुसु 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 हाँसेछ।
मुसु मुसु हाँसी रमजान दाइले मुसु मुसु हाँसी।
आजको उपलब्धि यही।
सबैलाई आउनु भन्छु पऱ्यो भने।
सरहरू पनि यहाँ हैरान भन्छन्, पाखुरा फुस्किने गरेर हान्दाखेरि नि केही लागेन है। पाखुरा फुस्किने गरेर हान्दा पनि केही लागेन।
म यति 4 घन्टा पानीमा डुबेर हानेको
यही दुईवटा हो, यति सानोको लागि हामी
कहाँ?
त्यहाँ पुलको मुनि।
तल कसले डुब भन्थ्यो त नि।
अनि न त ग्याबिनमा अड्की उड्की गर्छ।
त्यहाँ त हान्दैन, त्यहाँ त हान्दिनँ म। त्योभन्दा त तलै जान्छु बरु।
ए ल हस्, thank you.
ग्याबिन।